नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन स्थल तोक्ने सरकारको निर्णयप्रति विरोध जनाएका छन्। गृह मन्त्रालयले हालै काठमाडौँ, ललितपुर र भक्तपुरमा विरोध प्रदर्शन गर्ने स्थान तोकिदिएर त्यसभन्दा बाहिर विरोध प्रदर्शन गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले आफ्नो पूर्व सहकर्मी एवं गृहमन्त्री रामबहादुर थापा बादलप्रति सङ्केत गर्दै दुस्साहसपूर्ण निर्णय गरेको र आफ्नो खाल्टो आफै खनेको टिप्पणी गरेका छन्। शनिबार बिहान ट्विटरमा उनले नाम उल्लेख नगरी लेखेका छन्, समाजवाद भनेको अझ उन्नत लोकतन्त्र होस्, लोकतन्त्रको थप विस्तृतीकरण र सबलीकरण हो। विरोध गर्ने र सत्ता विरुद्ध विद्रोह गर्ने अधिकार नै मार्क्सवादको गुदी कुरा हो। हाम्रा पूर्व कमरेडहरूले सत्तामा पुग्ने बित्तिकै विरोध गर्न ठाउँ र तरिका तोक्ने दुस्साहस गरेर किन आफ्नो खाल्टो आफै खन्दैछन्? सरकारले माइतीघर मण्डलामा गत वैशाख 16 गतेदेखि नै प्रदर्शन गर्न रोक लगाएको छ। काठमाडौँमा प्रदर्शन र सभाका लागि खुला मञ्च, तिनकुनेको खाली जग्गा, स्वयम्भू, पेप्सी कोलाको खेल मैदान, लैनचौर खेल मैदान र गौशाला सिफल चौर तोकिएको छ। यसैगरी ललितपुरमा चाइल्सको खेल मैदान, गोदावरी बस पार्क नजिकको खाली ठाउँ, भैँसीपाटीको छ्यासीकोटको खाली ठाउँ, वज्रबाराही, लुबुको ससमुचौर, धोबीघाट नजिकैको मलपोखरीको खुला ठाउँलाई प्रदर्शन र सभास्थल तोकिएको छ। भक्तपुरमा भने सल्लाघारीको नेपाल ट्रस्टको खाली जग्गालाई मात्र विरोध प्रदर्शन र सभा गर्न पाइनेछ। यो निर्णय आउँदो असार साउन 1 गतेदेखि लागू हुने र अटेर गर्नेलाई कानुन अनुसार कारवाही गर्न चेतावनी गृह मन्त्रालयले दिएको छ।